Hi guys, I would like to warm welcome to my another video. आज चाहिँ हामी खोलातिर गइरहेछौँ। खोलातिर कसैले माछा मारिरहेछ भनेदेखि त्यसलाई सुट गर्छौँ। हाम्रो यो फुलझोर कालिन्जोर खोलाको नजिकै आइसकेँ म। अब यो खोलामा जानलाई चाहिँ मैले एउटा जङ्गल पार गर्नुपर्छ। अनि त्यो जङ्गल पार गरिसकेपछि अनि हामी खोलामा पुग्छौँ। मेरो भिडियो फुटबलको भिडियो अझै एउटा आउनु बाँकी छ, त्यो भोलि पर्सितिर पब्लिस हुन्छ होला। बाँकी सबै सकिसक्यो फुटबलको चाहिँ। अब न्यू सिरिजमा सायद अब कसैले बोलायो भने काम गरिन्छ होला, हेरौँ। कता सागरनाथ साइडतिर एउटा फुटबल गेम हुँदैछ, आशा गरौँ त्यहाँबाट बोलाओस् र त्यहाँको गेम पनि अब सुट गरेर युट्युबमा हाल्न पाइयोस्। अब अहिले चाहिँ म यो खोलामा जानलाई एउटा सानो जङ्गल छ हाम्रो। जङ्गल चाहिँ यो हामीले नै आफूले बनाएको जङ्गल हो, भन्नाले यहाँको स्थानीयहरू मिलेर स्थानीयहरूले बनाएको जङ्गल हो। यहाँ सानो सानो रुख छ, यो लगभग 5 वर्ष अगाडि भन्दा पनि बेसी भयो रोपेको, तर खासै उ गर्न सकेको छैन, संरक्षण भएको छैन, त्यति फस्टाउन सकेको छैन। अब हामी लगभग लगभग खोलाको नजिक नजिक आइसकेका छौँ। यो चाहिँ हाम्रो तराई हो, सर्लाही जिल्ला, ईश्वरपुर नगरपालिका, वार्ड नम्बर 8, रामपुर भन्ने गाउँको चाहिँ नजिकै छ यो खोला। उतापट्टि चाहिँ जब्दी छ, जब्दी नगरपालिका भन्ने, जब्दी भैरवपुर गाउँ भन्ने छ हाम्रो छेउमा। ए यो जङ्गल थियो, म जङ्गल पार गरेर अगाडि बढ्दैछु। अब लगभग हाम्रो खोला पनि आइसक्यो। हामी चाहिँ अब खोलाको छेउछाउमै छौँ, खोला आइसक्यो। हामी हल्का तल झर्छौँ, हामी हल्का प्यान्टलाई सार्छौँ। खोलामा ट्र्याक्टरहरू टन्नै छ, यतापट्टि पनि मान्छेहरू छन् सायद। र अर्को कुरो, यो खोलामा मान्छेहरूको अन्तिम संस्कारको लागि पनि हामी लिएर आउँछौँ मान्छेको। यो चाहिँ हाम्रो नदीको खोला, पवित्र खोला मान्छौँ यसलाई हामी। बाटो चाहिँ अलिक अप्ठ्यारो छ, हेर्न सकिन्छ उतिर धेरै मान्छेहरू छन्। सायद यो माछा मार्ने ग्रुप होइन यो, यहाँदेखि त हेर्न सक्नुहुन्छ होइन। यतापट्टि साइडमा मान्छेहरू टन्न छन्। क्यामेराले क्याच गरिरहेको छैन। आज हामी जुन कामको लागि आएको थियौँ, आज माछा ब्लग बनाउँछौँ भनेर आएको थियौँ, तर माछा मारेको मान्छेहरू खासै देखेको छैनन्। आज हाम्रो खोला भिजिट मात्रै होला जस्तो छ। यो चाहिँ हाम्रो खोला गाइज, यहाँ हाम्रो खोला। धेरै टाढा बस्नु भएको छ मान्छेहरू, त्यो भएर क्यामेराले क्याच गरेन। त्यो मान्छेहरू नुहाइरहेछन्। यो चाहिँ एउटा पवित्र खोला हो हाम्रो, यसलाई चाहिँ हामी पवित्र खोलामा मान्छौँ। त्यो साइडमा मेरो खेत पनि छ, तर जुन खेत चाहिँ अहिले बाँझै छ। यहाँ खोलाले धेरै नै हामीलाई दुःख दिएको छ। यसको तटबन्ध नभएसम्म चाहिँ एकदमै समस्या छ। खोला साइडका किसानहरूलाई चाहिँ धेरै गाह्रो छ, भनेको उनीहरूले चाहिँ खेतबाट जीविकोपार्जन गर्छु भन्दाखेरि चाहिँ एउटा जोक जस्तो हुन्छ, इम्पोसिबल कुरा हुन्छ, किनभने सम्भवै छैन, उत्पादनै हुँदैन, सिँचाइको प्रब्लम छ। उहाँ एउटा पुल बन्दैछ, 2-3 वर्ष अगाडिदेखि यो प्रोजेक्ट थियो, केही वर्षमा कम्प्लिट हुन्छ। काम भइरहेछ पहिलेको रूपमा चाहिँ अहिले डेभलपै भएको छ, पहिले जस्तो छैन। तटबन्ध पनि गरेको छ होइन, तर तटबन्ध भन्नाले चाहिँ तपाईँको त्यस्तो पर्मानेन्ट तटबन्ध चाहिँ गरेको छैन यो साइडमा। त्यो साइडमा चाहिँ हल्का जाली लगाएर तटबन्ध गरेको छ, जालीले घेरेको छ यो जब्दी नगरपालिकामा चाहिँ। यो चाहिँ हाम्रो खोलाले बोर्डर छुट्याउँछ, यतापट्टि जब्दी नगरपालिका अनि यतापट्टि चाहिँ ईश्वरपुर नगरपालिका। त्यहाँ हेर्नुहुन्छ अबि यहाँ खोलाको यो यसरी खोलाको पानी बाँधेर चाहिँ यो पानी चाहिँ खेतमा लिएर गइन्छ। त्यहाँबाट कुलो छ, त्यहाँ सट्ट उता उताको खेतमा जान्छ। यो चाहिँ मनोरमा चौडीको लागि जान्छ पानी। मनोरमा चौडी भने चाहिँ हाम्रो गाउँभन्दा अलिक उतापट्टिको गाउँ हो। त्यहाँको मान्छेहरूले चाहिँ खोलाबाट पानी लान्छ।
र यस्तैले गर्दा बाढी चाहिँ प्रब्लम यसैले गर्दा आउँछ। तर अब सिँचाइ एकदम इम्पोर्टेन्ट भएको कारणले गर्दाखेरि चाहिँ यो कुरालाई हामीले रोक्न सकेको छैनौँ। तर एउटा सिस्टमेटिक किसिमले चाहिँ कुलो बनाउने हो भनेदेखि चाहिँ अब यो बाढीहरूको त्यति डर हुँदैन थियो। आजभन्दा 2 महिना अगाडि चाहिँ यहाँ तपाईँको काँसले मान्छे देखिँदैन थियो, पुरै खोलै काँसले ढाकिया हुन्थ्यो। अहिले चाहिँ मान्छेले काँस काटे, अरू मान्छे पनि गाईबस्तुले चरे पनि, त्यसले गर्दाखेरि चाहिँ काँसहरू चाहिँ रोकिया छ, काँसहरू अलिक कम भएको छ देखिन्छ। यहाँ चाहिँ पुरै बालु नै बालु छ, बालु नै बालु छ यतापट्टि। अब अघि म तरेर आएको, म अघि तरेर आएको त्यो। यस्तो छ यहाँ हाम्रो खोला। यहाँ चाहिँ हामी पहिले पहिले केटाकेटीमा हुँदाखेरि खुब स्विमिङ गर्न आउँथ्यौँ। अब अहिले त रहरै भयो। म यहाँ चाहिँ खोलामा प्रायः गरेर माछा मार्ने मान्छेहरू आइरहेको हुन्थ्यो कि, तिनीहरूलाई भेट्छु कि भनेर आएको होइन, तिनीहरूले कस्तो माछा कतिको छ खोलामा भनेर हेर्न भनेर आएको। पहिला हेरौँ त खोलाको पानी यही हो, यही हो पानी, सङ्ग्लो पानी छ, माछा देखिँदैन, छैन माछा। त्यही भएर मछुवारेहरू नआयो, यहाँ माछै थिएन। भएछ फ्रेस, स्विमिङ हटाइदिउँ। यो लगभग जङ्गलै साइड हो, पुरै जङ्गलै बनाएको छ अहिले। फेरि म एउटा ठुलो जङ्गलमा आइपुगेँ। यो पनि मान्छे हामीले नै यहीँको स्थानीयहरूले रोपेको बोट बिरुवा हो, ठुलो जङ्गल भएको छ अहिले। यो साइडमा छ, यो साइडमा, यो साइडमा, यो साइडमा जङ्गल देखिरहनु भएको छ। र गाइस, यहाँ हल्का हाम्रोतिर पनि तपाईँको पर्मानेन्ट नै भनौँ, पर्मानेन्ट तटबन्ध गरेको छ केही पार्ट चाहिँ। अनि यो यहाँ नजिकै छ पुल बनाउन लागेको ठाउँ, त्यही भएर होला। म चाहिँ अब त्यो पुरानो यादहरू ताजा होस् भनेर चाहिँ खोलामा माछा मारेको हेर्न आएको, किनभने हामी केटाकेटीमा कहिलेकाहीँ आफै मार्न जान्थ्यौँ, नभए अरूले मारेको हेर्न खुब पछि पछि दौडिन्थ्यो। त्यही दिन याद गरौँ भनेर आएको। यो तपाईँको तटबन्ध देखिरहनु भएको छ, पर्मानेन्ट तटबन्ध हो होइन। त्योभन्दा उतापट्टि चाहिँ जङ्गल छ, यहाँ मान्छेहरूले गरेको जङ्गल हो, हाम्रो स्थानीय यहीँका स्थानीयहरूले बनाएको जङ्गल। यतिको तटबन्ध भयो भने पनि यो जुन खोलाको किनारमा हुने किसानहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ जीविकोपार्जन गर्न धेरै सजिलो हुन्थ्यो। तर यो कुरा कसले बुझ्ने? यहाँ भाइहरू ट्र्याक्टरमा बालु भरेर जाँदैछन्। देख्न सक्नुहुन्छ। यहाँ ट्र्याक्टर भरियो। यसको लागि चाहिँ नगरपालिकाले पेमेन्ट लिन्छ। खोला टेन्डरमा लगाउने गएको थियो। यसपालि चाहिँ लकडाउनले गर्दाखेरि टेन्डरमा लागेको छैन।
त्यसो हेर्नु तराईको हाल, तराईको हाल यस्तो छ। तटबन्ध हुँदैछ। अब यहाँ पुलको लागि लगभग काम 50% नै सकिसक्यो भन्दा नि भयो, 50% माथि नै काम भयो। किनभने चारवटा यहाँ रहेछ, चारवटा सपोर्टमा चाहिँ दुईवटा सपोर्ट कम्प्लिट भएर तेस्रो सपोर्टमा चाहिँ काम गर्नलाई सुरु भइसकेको छ होइन। अनि चौथो सपोर्ट चाहिँ अब त्यो लास्टको चाहिँ बनाएको रहेछ। अनि अब यो पनि चाँडै हुन्छ होला, काम तीव्र रूपमा चलिरहेछ। अनि त्यसरी बुझौँ अरूले गरेको काममा डिस्टर्ब नगरौँ, यसो कामलाई हेरौँ। यतापट्टि हाम्रो जङ्गल, खैर जङ्गल भन्छ, यता खैर जङ्गल, खैर जङ्गल। र म फाइनली पुलको छेउमा पनि आइपुगिसकेँ, पुलको छेउमै आइसकेँ म। यहाँ सजिलै देख्न सकिन्छ। हामी यो पुललाई नै क्रस गरेर अगाडि जान्छौँ, अनि त्यसपछि फेरि टर्न हानेर चाहिँ गाउँतिर छिर्छौँ। यो म यताबाट निक्लेँ अनि एक खोला चक्कर लाएर फेरि घुमेर चाहिँ गाउँतिर जान्छु अनि घरतिर छिर्छु। यस्तो छ हाम्रो खोला। र अब तपाईँहरूलाई पुल देखाउँछु म राम्रोसँग, पुलले कति काम गर्यो होइन। ए हेर्नुहोस्, यो पुल हो, ए पुल हो, ए पुल हेर्नु बनेको काम चाहिँ कति भयो भन्ने कुरो देख्न सकिन्छ होइन। यो अनि यतापट्टि पनि काम हुँदैछ, उतापट्टिको चाहिँ एउटा बाँकी छ क्या। यो जोड्यो भनेदेखि चाहिँ, यो र यो जोड्यो भनेदेखि अनि यहाँ ढलान भइरहेको भएपछि अनि पुलको काम चाहिँ पुरा निर्माण भयो। पुल भयङ्कर नै बनाएको छ। यस्तो ठाउँमा हामीले कल्पना गरेको भन्दा नै हो, कल्पना गरेको जतिकै हो। जसले गरिरहनु भएको छ उहाँहरूलाई thank you भन्नुपर्छ। र चाँडै पुल बनोस् होइन, र खोला पनि तटबन्ध लागोस् होइन, सबै किसानले सजिलै जिउन पाओस् खोलाको छेउमा बसेर पनि होइन। राज्यले नेतृत्व गर्ने मान्छेले, राज्य नेतृत्व गर्ने मान्छेहरूले पनि ध्यान दिनु पर्यो। हामीलाई विश्वास छ तपाईँले गरेको काम राम्रै हुन्छ, हामी जहिले तपाईँहरूको सपोर्टमा हौँ। र पुलिस, हाम्रो बर्दिबास साइडको पुलिस पनि जाँदै हुनुहुन्छ, पुलिसको भ्यान देखिन सक्छ सायद, क्यामेराले क्याच गरेन। ओके, यो बाटो चाहिँ लालबन्दी जान्छ, त्यस कारणले चाहिँ एकदम बिजी हो यो बाटो, लालबन्दी जान्छ। र यताबाट चाहिँ तपाईँको इन्डिया पनि जान्छ, इन्डिया बोर्डर हो। यहाँबाट तपाईँको इन्डिया जानलाई बाइकमा हो भनेदेखि 25 देखि 30 मिनट लाग्छ। त्यस कारणले चाहिँ यो बाटो चाहिँ अति बिजी हुन्छ, अति बिजी हुन्छ। अब यहाँ यस्तो छ, पुलको तल छु, पुल यस्तो छ, यता बस्ने ठाउँहरू छ होइन। यतापट्टि नै यस्तो छ, केही कामहरू भइरहेछ, यस्तो भइरहेछ काम, भइसक्यो काम, यसै छ। फाइनली म पुलको तल शीतलमा आइपुगेँ। यहाँ छठी माईको पूजा भएको थियो, त्यही रौनक छ यहाँ सबै, तपाईँ हेर्न सक्नुहुन्छ। अर्को एउटा कार पनि गइरहेछ। यहाँ बिजी बाटो हो, कति बिजी नै हुन्छ बाटो।